अचम्म लाग्ने कि मलाई, गोपालजी नमस्ते भन्यो, ठसमस छैन। मेरो एउटा यस्तो थियो, अनि त्यो 1 2 3 4 5 6 7 8 9 10 11 कहिले आउँदैन त। अनि विष्णु विभु हुनुभयो गरिमाको अध्यक्ष, रानी पोखरीनेरि भेट भयो। के हो विष्णु विभुजी, साहित्यिक संस्थामा पनि यति बढी राजनीति, तर राजनीतिक आधारमा त्यहाँ नियुक्त भएर त जानुहुन्छ, यो त प्रष्टै छ। के के प्रयोग गरेर जानुहुन्छ यता पनि म हात हाल्न चाहन्न, तर यसरी प्रतिभाहरूलाई कुण्ठित गराउनु यो त त्यो ठाउँको मर्म होइन होला नि त भने मैले। के भएर भन्नुभयो, यस्तो भयो मैले भने, ल तपाईँको त्यो आयो भन्नुभयो। पर्सिपल्ट म गरिमामा पुगेँ पुलचोकमा, त्यही गोपाल पराजुलीको हाँसो मुस्कान देखेर म छक्क परेँ, किनभने चिमोटिसक्नु भएछ विष्णु विभुले। त यो खालको शैलीले गर्दाखेरि अन्ततः साहित्यिक क्षेत्रमा मेरो उत्थान हुन सकेन, जसरी अन्य पदीय कुराहरूमा मेरो उत्थान हुन सकेन। अब त्यतातिर त म जान्न, फेरि त्यो राजनीतिक भाषण जस्तो हुन जाला, त्यतातिर म जान्न। मेरो लडाइँ कहाँ हो भने यो ठिक होइन, सबै मान्छेले अवसर पाउनुपर्छ। ल पार्टीकरण नै सही, पार्टीभित्र पनि त प्रणाली हुन्छ, त्यहाँ पनि वरीयता हुन्छ, त्यहाँ पनि योग्य मान्छेहरू हुन्छन्, त्यहाँ पनि अवसरको बाँडफाँड गर्नुपर्ने हुन्छ होला। एउटै मान्छे 20 वर्ष भनेको कसरी पार्टी प्रणाली हुन्छ त्यो? त्यो कसरी लोकतन्त्र हुन्छ त्यो? अर्कोले मौका पाउनु पर्दैन? त्यहाँ मेरो लडाइँ हो। तर यो पनि मैले बुझाउन सकिनँ, आफू हुन पाएन, अनि यस्तो भनेर हिँड्छ भन्दै कुरै सिद्धिहाल्यो। त्यसपछि केही साथीहरूका यहाँ आएका केही जिज्ञासाका कुराहरू छन्, ती कुराहरूलाई अलिकति गरेर म यो नयराज पन्त प्रकरणमा आएर सकेसम्म छोटैमा म आजको आफ्नो मन्तव्यलाई टुङ्ग्याउने अभिप्राय लिन्छु। अब सुरेन्द्र केसी टिभी मात्रै गएर बोल्ने अनि गएर सुत्ने यो भयो भन्ने कुरा आयो। यो प्रतिनिधि आवाज हो, किनभने धेरैले मलाई यस्तो भनेको छ, डाक्टर साहब बोलेर मात्रै त के हुन्छ र, तपाईँले नि बोलेको अब 27-28 वर्ष भइसक्यो, बोलिरहनु भएको छ, बोलिरहनु भएको छ, केही पनि त फरक परेको छैन, बोलेर के हुन्छ, अगाडि आउनु पर्यो भन्ने खालको त्यहाँ कुरो आउँछ। मात्रै होइन, मलाई हरेक 2 दिन 3 दिन 2 दिन 3 दिनमा पार्टी जोइन, नयाँ पार्टी खोलौँ अथवा यस्तै केही भन्ने प्रस्ताव आउँछ। उहाँहरू जम्मैलाई मेरो एउटै जवाफ रहँदै आएको छ अहिलेसम्म, त्यो के भने मानिसले जहाँ बसेर जे भूमिका खेल्छ, उसलाई जे भूमिका सबभन्दा राम्रो लाग्छ त्यो भूमिकामा रहन दिउँ न। कविलाई लेख्न दिउँ, प्राज्ञलाई प्राज्ञ भूमिका खेल्न दिउँ, राजनीतिकले राजनीतिक भूमिका खेलौँ, अर्थविदहरूले अर्थशास्त्रमा चिन्तन मनन गरौँ, कूटनयिकहरूले कूटनीतिमाथि चाहिँ साधना गरौँ, समष्टिमा मुलुकलाई बनाउँ न, देशलाई उठाउँ, जनतालाई उठाउँ, जीवनस्तर उठाउँ। मान्छेको त जीवनको लक्ष्य यही नै हो नि त, यही गरौँ न। मैले यति मात्रै गर्ने अभिप्राय राखेको हुनाले मेरो अहिलेसम्मको भूमिका यहाँ हो। म यस्तो भन्छु, उहाँहरू त्यसमा चित्त बुझाउनुहुन्न। यो कुरा अहिले पनि आइराखेको छ, यो आइरहन्छ। अब त्यसपछि राजासँगको भेटको कुरा आयो। सुरेन्द्र केसीलाई त कहाँ कहाँ भनेको, आखिर त कुरा राजामै गएर टुङ्ग्यो। यो के हो भन्ने कुरा, यो पनि प्रतिनिधि कुरा हो, किनभने हरेक ठाउँबाट यही कुरा आइराखेको छ। मैले वास्तवमा राजालाई भेटेको कुरा सत्य हो। विषय चाहिँ यहाँ नेपालीहरूले भने जस्तो थिएन। त्यहाँ विषय के थियो भने, अब म युनिभर्सिटीबाट रिटायर भएँ, म चाहिँ एउटा गाउँले स्कुलबाट पढेर आएको हुनाले ठुलो विश्वविद्यालयमा पढ्ने मेरो साह्रो ठुलो धोको थियो। संसारको सबभन्दा ठुलो विश्वविद्यालय कुन हो त भन्दा कि त हार्वर्ड, कि क्याम्ब्रिज, कि अक्सफोर्ड, कि पेकिङ युनिभर्सिटी, कि टोकियो युनिभर्सिटी, अस्ट्रेलियन युनिभर्सिटी, यिनीहरू नै हुन् मुख्य युनिभर्सिटीहरू। यी युनिभर्सिटीमा नम्बर 1 कुन भन्दा हार्वर्ड। अनि मैले अन्तर्वार्तामा के भन्थेँ भने, सबै मान्छेका केही न केही आकाङ्क्षाहरू हुन्छन् जीवनमा, केही न केही चाहनाहरू हुन्छन्, तर ती सबै चाहनाहरू, ती सबै आकाङ्क्षाहरू पुरा हुन्छन् भन्ने नै त केही पनि छैन।
जस्तो मलाई पनि हार्वर्डमा पढ्ने आकाङ्क्षा हो, पुरा हुँदैन होला जस्तो पनि छैन, किन अमेरिका हो, टाढा छ, खर्चिलो छ, अरू कुराहरू छन्, सबै सम्भावनाहरू सबै सपनाहरू कहाँ पुरा हुन्छन् र भनेर एक दुईवटा अन्तर्वार्तामा मैले बोलिरहेको एक दिन बिहानै मेरो घरमा एउटा मान्छे ढोका ढकढकाउन आयो। हेर्छु आगन्तुक व्यक्ति नयाँ छ, मैले चिनेको छैन। सर एउटा कुरा भन्नु भनेर आएको, मैले माथि लगेँ आफ्नो कोठामा। सरको यस्तो अन्तर्वार्ता म बारम्बार सुनिरहन्छु, तपाईँलाई त्यत्रो पढ्ने इच्छा छ भने त्यो खर्च म बेहोर्छु पो भन्छ गाँठे त्यसले त। हो र भने हो, त्यसो भने लौ त भनेर मैले हार्वर्डमा पत्राचार थालेँ। मेरो योग्यता पनि एकदम कमजोर छ, उमेर पनि मेरो रिटायर हो, टेक्नोलोजीमा पनि म धेरै पुवर छु, तर मेरो जीवनको सपना भनेको हार्वर्ड पढ्ने छ। What are the prerequisite, how I can enter into the Harvard, and I just realize, materialize my dreams to be a part of Harvard. भनेपछि मलाई एउटा चिठी आयो, तपाईँको मार्कसिट के छ? मैले मार्कसिट पठाएँ। मार्कसिटलाई उसले पत्याएन, किनभने नेपालको मार्कसिटमा 6 नम्बर ल्याउनेले पछाडि 9 थपेर बोर्ड टप गर्छ, स्वर्ण पदक हासिल गर्छ राष्ट्रपति विद्याबाट। We can't believe your certificate. Do you have any other recommendation so that we are able to introduce you into the Harvard? Do you have any? भनेपछि what do you need much from my side? भनेर मैले सोद्धा, your publication that you have made published in your credit. भनेपछि not less than 24 books I have been published to my credit. मैले among the books, one of the volumes that was published from Singapore that I presented there last year, I just sent it to the Harvard. त्यो मैले पठाएँ। त्यो मैले पठाएपछि अब तपाईँको कन्सिडरेसन भइराखेको छ, हुन्छ कि हुँदैन। Before that you have to put one synopsis on which ground you want to deliver it in this university भन्ने कुरा मलाई आइसकेपछि मैले भने अब नेपालको निर्माण गर्ने राजा, हामीलाई बाँध्ने राजा, राजाकै नेतृत्वमा यो देश बनेको हुनाले rise and fall of the monarchy in Nepal भन्ने टपिकमा मैले एउटा सिनप्सिस हार्वर्ड युनिभर्सिटीमा पठाउने निश्चय गरेपछि मैले राजालाई भेट्नु पर्यो भन्ने सोच आयो मलाई। मैले एपोइन्टमेन्ट मागेँ, मैले एपोइन्टमेन्ट पाएँ र कङ्क्रिटली त्यहाँ के कुरा मैले भनेको र म किन गएको भन्ने अरू ठाउँमा अरू कुरा पनि मैले भनेको छु, कङ्क्रिट कुरा चाहिँ यही थियो। र मैले त्यहाँ भेटेका तफसिल कुराहरू यहाँ आवश्यक छैन, विषय यति थियो। म त थ्रु आउट कम्युनिस्ट पार्टीमा काम गरेको मान्छे हुँ र म गणतन्त्रमा विश्वास गर्छु, राजतन्त्रसँग भन्नेसम्म मेरो कुनै सरोकारै छैन, तर म अहिले पार्टीमा छुइनँ, यो कुरा सत्य हो। अर्को सत्य के हो भने यो देश राजाहरूले नै बनाएको। तेस्रो सत्य के भने राजाभन्दा हामी काम नलाग्ने भन्ने कुरा प्रुफ छ अहिले। पूर्वाधार, विद्युत, टेलिकम्युनिकेसन, रोड्स, ल्याङ्ग्वेज, युनिभर्सिटिज, लोकसेवा आयोग, नेपाल राष्ट्र ब्याङ्क, रोजिन्डन टर्पेन्टाइन, हिमाल सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना, this and that everything. यदि राजाले पूर्व पश्चिम राजमार्ग नबनाइदिएको भए हामी नेपालीहरू यति सजिलै मेची महाकाली कनेक्टेड हुने थिएन। नेपाली भाषाले यो रूपमा भूमिका खेल्न नपाएको भए यहाँ पनि 10 जातिका मानिस, 10 भाषाका मानिस त यहीँ छौँ हामीहरू, तर यसले हामीलाई बाँधिराखेको छ। हिन्दू धर्मको कुरा पनि यही हो। Global politics, foreign policy, diplomacy, यो सबै उनीहरूको कर्मको फल आज हामीले भोगिराखेका छौँ। हामीले एउटै काम गरेको छ भने यसलाई हामी तोड्न फोड्नमा छौँ। अब यो भनेपछि त फेरि मान्छेलाई नराम्रो लाग्छ, ओहो सुरेन्द्र केसीले गुणगान गर्ने राजाको कथा व्यथा भनेर हिँड्ने यो कुराहरू हुन्छ। तर मैले यो कुरा पनि बोल्डली भनेको छु। यो बारेमा मैले भन्नुपर्ने कुरा यति मात्रै हो। त्यसपछि एउटा कुरा साथीहरूले उठाउनु भएको छ, यो हत्यामा जो गैर न्यायिक हत्या र शङ्कास्पद हत्याहरू, चाहे त्यो मदन भण्डारीको भनौँ, चाहे त्यो वीरेन्द्रको वंश विनाश भनौँ, र पछिल्लो पटक पुरासैन्य हत्या प्रकरण जो भइराखेको छ यसमा डाक्टर साहब के अभिप्राय होला भन्ने साथीहरूको जिज्ञासा आएको छ। अब मदन भण्डारीको हकमा कोही यहाँ एमालेको छ भने यतिमा एमाले पक्कै पनि होला, 15% त यहाँ एमाले होला, पक्कै होला, हजुर पक्कै होला। यदि एमाले छ कोही यहाँ भनेदेखि म उहाँहरूलाई भन्छु, नेकपा एमाले जो आजभोलि नेकपा भएको छ माओवादीसँग मिलेर, त्यो पार्टीको मुख्यालयमा मदन भण्डारी हत्या प्रकरणबारे जाँचबुझ गर्न बनेको आयोगको रिपोर्ट छ त्यहाँ, झन्डै 450 पृष्ठको रिपोर्ट छ त्यो। त्यो रिपोर्टमा क्याटेगोरिकल्ली अत माथि लामो छ 450 पृष्ठ भनेपछि अत मदन भण्डारीको हत्या सुनियोजित तरिकाले भएको हो भन्ने कुरा रिपोर्ट कमिटी अस्वीकार गर्छ र यसलाई दुर्घटना मान्छ भन्ने रिपोर्ट त्यहाँ लेखिएको छ। अब माथि यस्तो रिपोर्ट लेखिएको छ, तर कार्यकर्ताहरू मदन भण्डारीको हत्या भनेर बार तोडिरहेका छन्। पचासौँ मान्छेको यसमा हत्या भएको छ, राष्ट्रको करोडौँ रुपियाँ यसमा अपव्यय भएको छ, तर मान्छेहरू यो हत्या हो, योजनाबद्ध हो भन्न अहिले पनि छोडिरहेका छैनन्। त यो विरोधाभासपूर्ण विषय छ, तर औपचारिक पार्टीको धारणा चाहिँ यही नै हो। त्यसपछि यसमा केही गर्न नसकिएको मदन भण्डारीको हकमा यो छ। अब हामीले बल गरेर के हुन्छ? अब म यहाँ जोड्छु, किन बल गरेर केही हुँदैन मैले भनेको भने राजा वीरेन्द्रको वंश विनाश भयो। राजा वीरेन्द्रको वंश विनाश कहाँ भयो? जहाँ संसारको सबैभन्दा आधुनिक र अत्याधुनिक हतियार लिएर बसेको 4000 सेनाको बीचमा त्यो राजा बसेको छ। त्यो दरबारतिर हेर्न हामीलाई दिँदा पनि दिइँदैन। तपाईँहरूलाई पत्यार लाग्दैन होला, त्यो दरबारभित्र म अहिले पनि गएको छैन, किन म त इतिहासको प्राध्यापक हो नि, मैले त्यहाँ जानु जरुरी थियो, मैले त्यो हेर्नु जरुरी थियो, मलाई त्यो अवलोकन गर्नु पनि जरुरी थियो। तर त्यो यस्तो खालको दुर्लङ्घ्य दरबारको रूपमा रहेको छ, त्यहाँ आम जनताको एक्सेस अहिले पनि छैन। टिकट काटेर के के हेर्ने ओर्ने त्यहाँ जान्छन् होला, तर जानुको अर्थ अब केही पनि छैन। त्यो बेला पनि मैले प्रयास गरेको थिएँ त्यहाँ जानको लागि, तर त्यो सम्भव भएको थिएन। अब त्यो सेनाको प्रमुखले के भन्यो, नेपाली राजतन्त्रको अथवा राजवंशको हत्या जसरी भएको छ यसको सुरक्षाको जिम्मेवारी नेपाली सेनाको होइन। मानिलिउँ म यहाँ मारिएँ, ल भन्नुहोस् त, मेरो कमसेकम म कसरी मारिएँ, किन मारिएँ भन्ने जिम्मेवारी यो संस्थाको होइन भने यो 4 घन्टा मेरो जिम्मेवारी कसको हो त? तपाईँले यति त भन्नु पर्यो मेरो हत्या कसरी भएको छ। खोइ आउँदै हुनुहुन्थ्यो, म चिफ गेस्ट भन्थेँ, त्यसपछि के भयो हामीले देख्यौँ न भन्नुभयो भने त योभन्दा गैर जिम्मेवारी त केही पनि हुँदैन। तर यहाँ त्यही कुरा भएको छ। त्यसकारण यो विषयमा पनि हामी केही भन्न सक्ने अवस्थामा रहेनौँ नेपाली जनता। त्यसपछि के के भयो यस विषयमा पनि लामो कथा हाल्न सकिन्छ, यसको लागि पनि धेरै समय चाहिन्छ, त्यो समय पनि हामीसँग पर्याप्त छैन। अन्तिम जो यहाँ विषय आयो, जो अहिले लेटेस्टको प्रकरण भएको छ रवि लामिछानेसँग जोडिएको, रवि लामिछानेसँग जोडिएको प्रकरणमा यो पुरासैनी भन्ने मान्छेको जो आत्महत्या भनिएको छ, मेरो विचारमा इन्टायरली यो हत्या हो, इन्टायरली। तर यो हत्या हो भन्नेतिर एक दिन पनि एउटा विषय पनि गएन, खालि यो आत्महत्या हो र रवि लामिछानेको कारण यसको हत्या भएको छ। विषय यहाँ मात्रै केन्द्रित भयो, प्रहरी केन्द्रित भयो, नेताहरू केन्द्रित भए। अहिलेको नेकपाको top, one of the top नेता भए ठाउँमा म पुगेँ यसलाई लिएर। बाबु यसलाई यो विषय प्रचण्ड र उनको परिवारमा आएर जोडिएला जस्तो सम्पूर्ण परिदृश्यले देखाउँछ। यो प्रचण्ड आफैको लागि पनि राम्रो होइन, हस्तक्षेप गरेर त्यहाँको प्रहरी प्रमुखलाई तानेर काठमाडौँ ल्याइदिने र यसलाई निष्पक्ष छानबिन गरिदिने, योतिर लैजानुहोस्, यसको अर्को विकल्प हुँदैन। मैले यो भनेपछि यो कुरै नगर्नुहोस्। त्यो रवि लामिछाने चरित्रहीन हो, चरित्रहीनको कुरा लिएर तपाईँले हिँड्नु उपयुक्त हुँदैन भनेपछि त्यहाँ पनि म चुप लागेँ। अब केही गर्दा पनि हुँदैन। त्यसपछि यी विषयहरू बाँकी रहेका छन् र त्यसपछि रवि लामिछाने प्रकरणमा के के भयो, के भइरहेछ तपाईँ देखिरहनु भएको छ। अहिले पनि रवि लामिछानेको प्रकरण त्यहाँ किन छ भने कुनै पनि बेला फेरि रवि लामिछानेलाई गिरफ्तार गर्न सकिन्छ र गर्नको लागि त्यो विषय त्यहाँ छ। त्यो विषयलाई मात्रै हामीले छोएर के भनेको भने त्यसो हो भने त भोलि मलाई पनि त्यो गरिने रहेछ। यो मनोहरा साहित्य समाजमा आएर मैले आज बोलेँ, सर फाउन्डर प्रिन्सिपल हुनुहुँदो रहेछ, उहाँलाई पनि ल मैले उहाँलाई मात्रै फोकस गरौँ अहिले। फाउन्डर प्रिन्सिपल जे मन लाग्यो मैले उहाँलाई भने, उहाँ विरक्त हुनुभयो र घरमा गएर उहाँले एउटा गलत निर्णय गर्नुभयो। सुरेन्द्र केसीले मलाई जथाभावी भनेको हुनाले मैले यो सहन गर्न सकिनँ। त्यसो भने त्यो वारदातको जिम्मेवारी म माथि आइलाग्छ त, यो हिसाबले त आउने देखियो। ल शीतल गिरी तथा नाम भने मैले उहाँलाई पनि, मलाई तपाईँहरूले दुर्व्यवहार गर्नुभयो, म उत्तेजित भएँ, षड्यन्त्रपूर्ण शीतल गिरीले मलाई यहाँ ल्याएको, उत्तेजित बनाएर जेसुकै भन्न मलाई लगाएको, अनि म बाध्य भएर शीतल गिरीमाथि जाइ लागेको, उहाँ चरम निराशा हुनुभयो र बागमती भएर हाम फाल्नुभयो। अब फेरि मलाई लाग्यो यो राम्रो हुँदैन भन्ने मलाई लागेर यो प्रकरणमा मैले जति बोलेँ देशलाई थाहै छ। तर रवि लामिछानेसँग मेरो चासो पनि छैन, सरकार पनि छैन, म चिन्दा पनि चिन्दिनँ। यति मात्रै कुरालाई मैले आम नेपालीको लागि उठाइदिन खोजेको हुँ। यसमा मेरो अर्को स्वार्थ पनि केही थिएन, पार्टीलाई बदनाम गरौँ, सरकारलाई बदनाम गरौँ भन्ने ध्येय पनि थिएन। जे विषयहरू साथीहरूले यहाँ उठाउनु भएको छ यी विषयहरू स्पेसिफिक आएको हुनाले मैले यसमा यति कुरा भने। म सरप्रति धेरै नै कृतज्ञ छु। उहाँले निर्माण गर्नुभएको क्याम्पसमा म आफू चिफ भएर 2 वर्ष बसेँ र संयोगले उहाँसँग आज भेट भयो। वरीयतालाई पनि नमान्ने, पूर्वजलाई पनि नमान्ने, विज्ञहरूलाई पनि नमान्ने यो खालको चरणमा आज हाम्रो देश छ। यो अपसंस्कृति हो, यो सही संस्कृति होइन, यसले कसैलाई काहीँ पनि पुर्याउँदैन। त्यसकारण पनि म उहाँप्रति आफ्नो सम्मान बढी जाहेर गर्न चाहन्छु र जति पनि साथीहरूले मेरो नाम यहाँ आज लिनुभएको छ, सम्मान व्यक्त गर्नुभएको छ, उहाँहरू पनि प्रति पनि म आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। र फेरि एकपल्ट यो अवसरको लागि यो मनोहरा साहित्यिक समाजको सम्पूर्ण टिमलाई नै म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो नयराज पन्तको बारेमा केही कुरा मात्रै भनेर, किनभने लामो समय त यी कुराहरूले नै खायो, तपाईँहरूले बुझिसक्नु भएको छ। नयराज पन्त विक्रम सम्वत 1990 को दशकबाट नेपाली साहित्यको निर्माण पनि त्यहीँबाट सुरु हुन्छ, शारदा पत्रिकाबाट। त्यो साहित्यिक परम्परा यहाँसम्म आइरहेको छ। यसका अनेक चरणहरू छन्। भर्खरै नेपाली साहित्यको इतिहास मदन पुरस्कार गुठीले निकालेको भनेर मैले सुनेको छु। सायद त्यसले यी सबै कुरालाई त्यसमा समेट्छ होला, त्यसलाई हेर्न पाइएको छैन। त्यही दशकबाट नयराज पन्तले नेपालको इतिहासमा भएका जो त्रुटि पक्ष, जो गिरिजीले पनि अघि बारम्बार भन्नुभएको छ, त्यसमा पुनरावलोकन गरिनुपर्छ भन्ने अवधारणा उहाँले अगाडि लिएर आउनुभयो। उहाँ बनारस पढेर आउनुभएको थियो। उहाँको संस्कृत विधा अध्ययनको क्षेत्र थियो, ज्योतिषमा उहाँको विशिष्टता थियो अझ। त्यो हिसाबले त्यही विषयमा उहाँ अगाडि बढेर हामी जस्तै प्राडा भएर नेम फेम कमाएर सबै कुरा गरेको भए पनि हुन्थ्यो, तर उहाँले त्यो बाटो रोज्नु भएन। उहाँले नेपालको इतिहासमा भएका कमी कमजोरी र त्रुटिहरूलाई आफ्नो विषय बनाएर त्यसमा शुद्धिकरण आवश्यक छ भन्ने दायित्वलाई बोध गरेर त्यो बाटो अपनाउनु भएपछि यो संशोधन मण्डलको प्रक्रिया जो पछि 2007 को परिवर्तनपछि चाहिँ संस्थागत रूपमा अगाडि आउनेतर्फ अग्रसर भयो। नेपालको इतिहास यो पनि हामीले भन्नुपर्नेछ, इस्वी 1811 मा प्रकाशित भएको थियो लन्डन अथवा इन्डियाबाट, an account of the kingdom of Nepal भन्ने त्यो किताबको नाम थियो। त्यो नै नेपाली इतिहासको पहिलो लेखन थियो। विलियम कर्कप्याट्रिक भन्ने ब्रिटिस क्याप्टेन यो नेपालको भिजिटमा आएका थिए। त्यो भिजिटमा आउँदाखेरि जे सामग्री उनले सङ्ग्रहण गरेका थिए त्यसमा मुख्यतः नेपालको सामाजिक बनोट र भूगोलको बारेमा चर्चा गरिएको थियो। त्यसको फेरिस्त तयार पारेर सरकारलाई बुझाएको प्रतिवेदन नै प्रकारान्तरले गएर नेपालको पहिलो इतिहास हुन पुगेको थियो। यसरी एकपछि अर्को नेपालको इतिहासमा लेखन कार्य अगाडि बढे, जो मूलतः विदेशीहरूले नै गरेका थिए। फलस्वरूप एकपछि अर्को कमी कमजोरीहरू त्यहाँ छुट्न गएका थिए र ती यस्ता रहेका थिए। उदाहरणको लागि रानी छ भने राजाकी श्रीमतीको रूपमा चित्रित गरिएको, श्रीमती छ भने राजाकी छोरीको रूपमा चित्रण गरिएको, यस्ता खालका कमजोरीहरू त्यहाँ थिए। ती कमजोरीहरूलाई हटाएर शुद्धिकरण गर्नुपर्नेमा जुन कुरा मैले भने र जसरी यो लेखिएको थियो, ती कमजोरीहरू एकपछि अर्को अगाडि बढ्दै गइसकेपछि यसलाई हटाउनु पर्छ भन्ने सोच नयराज पन्तमा आइपुग्यो। चान्चुन 8 जनाले संशोधन पत्र भन्ने नामबाट सानो सानो यत्रो यत्रो बुकलेटहरू निकालेर नयराज पन्तहरूको समूहले न्यु रोडको गल्लीमा यसरी हल्लाउँदै इतिहास बेच्नेहरू, आमालाई छोरी भन्नेहरू, छोरीलाई आमा भन्नेहरू भन्दै यस्तो यस्तो हल्लाउँदै हिँड्थे अरे। त्यति बेलाको पिँढीले यो देख्थ्यो। अनि आमालाई छोरी, छोरीलाई स्वास्नी बनायो, स्वास्नीलाई छोरी बनायो भनेपछि अब त्यति बेलाको सेन्सिटिभ समाजमा के रहेछ भनेर मान्छेको ध्यान आकर्षण हुने र हत्तपत्त हेर्ने यस्तो हुन्थ्यो अरे। र उहाँहरूले चाहिँ अभिलेख पत्र सङ्ग्रह भन्ने, अभिलेख सङ्ग्रह भन्ने एउटा म्यागजिन पनि निकाल्ने गर्नुभयो र ती डकुमेन्टहरू त्यहाँ प्रकाशित गर्ने। पछि पूर्णिमा भन्ने पनि निकाल्न थाल्नुभयो। त्यो सायद 140औं अङ्कमा अहिले पनि प्रकाशित भइरहेको छ। त्यो कति अहिले पनि त्यो प्रकाशित भइरहेको अवस्था छ। अब 8 जनाबाट त्यो सुरु भएपछि त्यसमा प्रतिरोध पनि सुरु हुन थाल्यो, किनभने धेरैको धोती त त्यहाँ फुस्किने भयो। फुस्किने भइसकेपछि त्यसैलाई लिएर कैयौँ मानिसहरूले नेम फेम कमाइरहेका थिए, उनीहरूको प्रतिष्ठामा पनि स्खलन आउने भयो। भएपछि त्यसको विरुद्धमा पनि त्यत्तिकै प्रयासहरू हुन थालिसकेपछि त्यसलाई सङ्गठित भएर अगाडि बढेर आउन गाह्रो हुने पनि सँगसँगै देखियो। चान्चुन 21 सालमा आइसकेपछि त्यसमा 21 जनाको समूह बन्यो। संशोधन मण्डल औपचारिक रूपमा चाहिँ दर्ता भयो। दर्ता सँगसँगै त्यस विरुद्धको हमला पनि कठोर बनेर गयो र मानिसहरू एकपछि अर्को त्यहाँबाट बाहिरिन थाले। बाहिरिँदै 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 अहिले त्यहाँ दुईजना मात्रै छन्, नयराज पन्तका छोराहरू महेश राज पन्त र दिनेश राज पन्त। अनि त्यसमा प्रहार गर्नेहरूले के भन्न थाले भने यो बाहुनहरूको ग्याङ हो त्यस्तो भन्न थाले। तिनीहरूले निकालेको पत्रिकालाई यो पारिवारिक पत्रिका हो त्यस्तो भन्न थाले। जथाभावी गाली गलौजको प्रक्रिया त्यहाँ सुरु भयो र अन्तत संशोधन मण्डल खडै हुन नसक्ने त्यस्तो अवस्था बन्यो। त्यही बनिरहेको पृष्ठभूमिमा मैले एउटा प्रोजेक्ट गरेको थिएँ सिनासमा। त्यो प्रोजेक्टको टपिक चाहिँ नेपालको इतिहास लेखनमा धनवज्र बज्राचार्यको स्थान भन्ने थियो। त्यो अहिले प्रकाशित पनि छ। त्यो हेर्दाखेरि मात्रै मैले यति कुरा जो मैले अहिले भने त्यस बेला मात्रै मैले यति कुराहरू सुने, थाहा पाएँ। जबकि इतिहासका प्रत्येक विद्यार्थीहरूले डे वानमा ती कुराहरू जान्नु जरुरी थियो। त्यसपछि मलाई के लाग्यो भने यो विरुद्ध त षड्यन्त्र हो कि क्या हो भन्ने लाग्यो। खोज्दै जाँदाखेरि मैले के अनुभूति गरेँ भने वास्तवमा यहाँ त संशोधन मण्डलको र नयराज पन्तको त नामै लिन चाहँदैन रहेछन् मानिसहरू। विषय यो रहेछ, कसैले बाहुन भन्ने, कसैले फलानो भन्ने, कसैले आफू मात्रै बन्ने, अरूलाई बन्नै नदिने, यस्तो भन्ने, यस्तो रहेछ। अनि त्यसपछि मलाई अझ जिज्ञासा भयो, के रहेछ त्यो संशोधन मण्डल भन्ने, के गरेको रहेछ त नयराज पन्तले, के रहेछ त अरू अरूको योगदान भन्ने जिज्ञासा पनि मलाई हुँदै गयो र सकेसम्म मैले त्यो बारेमा प्रयास पनि गरेँ, सङ्कलन पनि गरेँ, सूची पनि बनाएँ र यसरी नै हाइलाइट गर्ने कोसिस पनि गरेँ। तर यो कसैलाई मन पर्दो रहेनछ। अब शीतलजीलाई यो कुरा किन मन पर्यो, मलाई आफै छक्क लागिराखेको छ किन यो कुरै मन पर्दो रहेछ मान्छेलाई। जस्तो उदाहरणको लागि धनवज्र बज्राचार्यको त्यो प्रोजेक्ट मैले कम्प्लिट गरेँ, त्यो कम्प्लिट गरेँ त्यो किताबमा आउने भयो, फ्रन्ट पेजमा उहाँको फोटो राखौँ न भने मैले हुँदैन भन्थे, छक्क पऱ्यो म त, किन नहुनु पर्ने। मैले देख्दा नेपालको इतिहासमा सबभन्दा ठुलो इतिहासकार धनवज्र बज्राचार्य नै हो। उनी चाहिँ नयराज पन्तका शिष्य मध्येमा हुन्। नयराज पन्त चाहिँ आफूभन्दा पनि शिष्यहरूलाई काम गराउने उनको मेथड यो थियो, तिमी यो गर, तिमी यो गर, तिमी यो गर, नित्य पढ र मलाई आएर पाठ बुझाऊ। उनको परम्परा यो रहेछ। किन गुरुकुल परम्पराका थिए उनी, सायद संस्कृत शिक्षाको विधि पनि यही हो र उनले यो खालको निर्देशन आफ्ना शिष्यहरूलाई दिने यस्तो गरेको थियो र त्यसलाई पूर्णत प्राञ्जल गराएर मात्रै शुद्धिकरणको प्रक्रियाबाट त्यसको शुद्धता कायम भइसकेपछि मात्रै त्यो विषयलाई चाहिँ बाहिर ल्याउनुपर्छ, जसले गर्दा त्यो माथि कसैले प्रश्न उठायो भने भोलि आफूमाथि पनि त्यसको छिटा चाहिँ नपरोस्। यी विधिहरू चाहिँ नयराज पन्तका थिए। तपाईँहरू छक्क पर्नुहुन्छ, नयराज पन्त आफै त गाडी पनि नचढ्ने, उहाँलाई कुनै पनि कुरा लागेपछि लाग्यो। पछिल्लो चरणमा 8-10 वटा अन्तर्वार्ताहरू मैले उहाँसँग गरेको थिएँ। उहाँ अर्को कुनै भाषा बोल्नुहुन्थ्यो, उहाँ संस्कृत भाषा मात्रै बोल्नुहुन्थ्यो, उहाँ कान पनि सुन्नुहुन्थ्यो। पछिल्लो चरणमा संस्कृतमै दिनेश राज पन्तले कानमा गएर भनिदिनुहुन्थ्यो, संस्कृतमै त्यो जवाब उहाँलाई दिनुहुन्थ्यो र उहाँले नेपाली गरेर त्यो उत्तर मलाई पठाउनुहुन्थ्यो। नयराज पन्तसँग यो विधि थियो। अब उहाँले उहाँको पालामा अनुसन्धानमा आएका चान्चुन 200 वटा लिच्छवी अभिलेखहरू अहिले प्रकाशित छन्। त्यति नै मध्यकालका अभिलेखहरू पनि छन् र त्यति नै शाहकालका अभिलेखहरू पनि छन्। यी लाग्छ यहाँ भएका पनि 90%ले त्यो या त पढेको छैन, होइन भने सुनेकै छैन। त्यो नभइकन हामीले इतिहासको बारेमा व्याख्या गर्नु परिरहेको छ। त्यसकारण अहिले इतिहासको बारेमा नेपाल सरकारले, नेपाल सरकारसँग जोडिएका त्रुटिहरूले जति पनि व्याख्या विश्लेषण र नीति निर्णयहरू गरेका छन् ती कुनै पनि ठिक छैनन्, ती कुनै पनि सही छैनन्, किनभने उनीहरूले यो हेरेकै छैन। यो नहेरिकन त्यो बारेमा बोल्न सक्दै सकिँदैन, तर उनीहरू बोलिसके। उदाहरणको लागि आदिवासी जनजाति भन्ने जुन परिचय परिभाषा आएको छ त्यो त्यही बुद्धिबाट आएको विषय हो, त्यो सत्यसँग धेरै पर छ। त्यो भन्यो भने सब मान्छे रिसाउँछन्, अहिले भन्नै हुँदैन। यो ठाउँमा हाम्रो इतिहास छ। मैले लड्न खोजेको यहाँ थियो, मैले बुझाउन खोजेको कुरा यो थियो, मैले विश्वविद्यालयको भिसी हुन चाहेको कुरा सत्य हो, तर मेरो चाहना यो विषयलाई पाठ्यांशमा ल्याउनुपर्छ, नेपालको इतिहासको पुनर्लेखन हुनुपर्छ, नेपाली सभ्यताको व्याख्या विश्लेषण ठिकसँग गरिनुपर्छ, नेपालको सामाजिक बनोट, नेपालमा जात जाति आउने प्रक्रिया कसरी सुरु भएको थियो, नेपालको को जातिको के हो, यसको कोसँग के सम्बन्ध छ, यो कुरा भन्नु जरुरी थियो। यी कुराहरू म भन्न चाहन्थेँ। तर मलाई लाग्छ जसरी नयराज पन्त संशोधन मण्डललाई निषेधित गरियो त्यसरी नै मलाई पनि निषेधित गरिएको हुनुपर्छ। बिचरा नेपालका मान्छेहरूले यो कुरा नबुझ्दै प्रसिद्ध समालोचक डिपी अधिकारीले, प्रगतिवादी समालोचकका संस्थापक मध्येमा हुनुहुने, तर नेपाली साहित्यकारहरूले त्यो कुरा पनि मान्दैनन्, किनभने पार्टिसन छ नेपाली साहित्यमा। उनीहरू डिपी अधिकारीलाई पनि प्रगतिशील समालोचक मान्दैनन्। उनले हृदय चन्द्र सिंह प्रधानको बारेमा एउटा सिंहावलोकनमा एक ठाउँ उल्लेख गर्नुभएको थियो, यति ठुलो नेपालको समाजलाई चिन्ने स्रष्टा हृदय चन्द्र सिंह प्रधान, जसलाई नेपाली समाजले चिन्दै नचितिकन दिवंगत भए भनेर एक ठाउँमा रिमार्क गरेको मैले पढेको थिएँ। नेपाली समाजले पनि मलाई लाग्छ मेरो बारेमा 100 वर्षपछि गएर यही विश्लेषण प्रस्तुत गर्नेवाला छ, किनभने मैले उठाएको तर्कमा ठुलो विज्ञान थियो, ठुलो सच्चाइ र वास्तविकता थियो र यसले नेपाली समाजलाई ठुलो डिपार्चर दिन सक्थ्यो। अब मलाई अचम्म लागेको छ यति कुरा मैले यहाँ भन्न पाएँ, मैले त यति पनि भन्न पाउँदिनँ। यिनीहरूका ठुल्ठुला प्रतिष्ठानहरू, मदन पुरस्कार गुठीहरू छन्, अनेक मानिसहरूलाई त्यहाँ ल्याएर उनीहरू प्रवचन दिन लगाउँछन्, त्यहाँ हामी जस्ता मानिसको सूची कहिले पनि चढ्दैन। अचम्म लाग्छ मलाई। त्यसकारण म कुन निष्कर्षमा आएको छु भने सायद अब यो नेपाली समाज बनिरहन सम्भव हुँदैन कि, हामी एक ठाउँमा रहिरहन सक्ने होइनौँ कि, यो देशैको अस्तित्व बचाउन अब चुनौतीहरू आउने हुन् कि भन्ने कुरा पनि मेरो मनमा अनुभूति हुन्छ। मेरो लडाइँ त्यहाँ हो। तर म थाक्दै पनि गएको छु, हार्दै पनि गएको छु। मैले हार्वर्ड जान चाहने कारण पनि यही हो। म नै नेपाली समाजको लागि त्यति व्यवधान हो भने ठिक छ नि त, म पन्छिदिन्छु भाइ, तिमीहरू नै मोज गर यो समाजमा, तिमीहरू नै हो प्रज्ञा प्रतिष्ठानका कुलपति, तिमीहरूकै नाम प्राज्ञ रहोस्, तिमीहरूको नाम स्थायी रूपमा प्राज्ञ भए पनि मलाई केही आपत्ति छैन। यदि मैले पदकै लागि भनेको तिमीहरूको विश्वास हो भने म यहीँबाट घोषणा गर्छु, म आफ्नो जीवन रहेसम्म कुनै पद पनि लिन्न। तर यो देशमा एउटा प्रणाली त बस्नु पर्यो नि, विश्वविद्यालय त बन्नु पर्यो नि। तपाईँ हेर्नुहोस्, संस्कृतकै कुरा गर्दा त्यत्रो संस्कृत विश्वविद्यालय छ, संस्कृत पढेका विद्वान मध्ये सबैभन्दा बढी जो जान खान्छ त्यही मान्छे संस्कृतको भिसी किन हुनुपर्ने? के तर्क छ भन्नुहोस् त यसको?
अहिले छोडिसक्यो।
अहिले नै छोड्यो, भिसी हुन त छोडेको थिएन, किन गर्नुपर्ने यस्तो? दाङमा विश्वविद्यालय बनाउनु पर्ने, 24 घन्टा काठमाडौँ किन बस्नुपर्ने? अब यो प्रश्न उठाएपछि त साथीहरूलाई राम्रो लाग्दैन। पार्टीको केन्द्रीय नेता नभइकन कोही पनि भिसी हुँदैन यहाँ, कोही पनि प्राज्ञ हुँदैन। यही कारण हो प्रज्ञा प्रतिष्ठान मात्रै तपाईँ उदाहरण लिनुहोस् र लैनसिंह बाङ्देलको मात्रै कुरा गर्नुहोस्, 12 वर्ष उहाँ त्यहाँ बस्नुभयो, एउटा कृति मलाई यस्तो देखाइदिनुहोस् जो योग्यता अनुसारको छैन। ल लैनसिंह बाङ्देलको साहित्यको कुरा गर्दिनँ म, मुलुक बाहिरको कुरा गर्दिनँ, माइतीघरको कुरा गर्दिनँ, लङ्गडाको साथीको कुरा गर्दिनँ, किनभने यिनीहरू पनि मार्भलस छन् इमान्दार भन्ने हो भने। तर मूर्तिकलाको क्षेत्रमा उहाँले जे लेख्नु भएको छ, स्टोलन इमेजेसमा उहाँले जे कुरा लेख्नु भएको छ, पछिल्लो जय वर्माको बारेमा उहाँले जे लेख्नु भएको छ त्यस्तो नेपालको इतिहासमा आजसम्म देखिएकै छैन। त्यस्ता मान्छे प्राज्ञ हुने ठाउँ हो त्यो। ल यता आएर तपाईँ कुनै प्राज्ञ यस्तो देखाइदिनुहोस् जसले यस्तो लेखेको छ, ल भनिदिनुहोस् त्यो मान्छे को, मलाई भनिदिनुहोस् तलबाट, ल ल भनिदिनुहोस्, it's my challenge, ल भनिदिनुहोस्। त्यसो भने के यसो गर्दाखेरि प्रतिगामी भइन्छ? मैले उठाउन खोजेको कुरा यो थियो। अब त्यत्रो समय पनि मसँग छैन, घाँटीले पनि त्यति साथ दिँदैन, यति मात्रै भनेर मैले विश्राम लिनु उपयुक्त हुन्छ होला। तर यो विषयमा धेरै बहस गर्न सकिन्छ, यसमा प्रशस्त बौद्धिक फाइदाहरू पनि, लाभांशहरू पनि हामीले लिन सक्छौँ। दुर्भाग्य अब तपाईँ पत्याउनुहुन्न होला, कुनै पत्रिकामा मेरो लेख छापिँदैन, कुनै पत्रिकामा सुरेन्द्र केसी मात्रै बढी बोल्यो भन्छन्, कुनै टिभीमा मेरो अन्तर्वार्ता आउँदैन। यो सानो पनि कहाँबाट आयो भन्छन्, यो मैले नै ल्याएको, यो पनि यो यस्ता खालका अनलाइनहरू आजभोलि बनेका छन् र उनीहरूले विभिन्न कारणले त्यहाँ उचित व्यक्तिहरूलाई लानुपर्छ भन्ने कल्चर अब अहिले आइराखेको छ। त्यसकारण मेरा एक दुईवटा अन्तर्वार्ताहरू बच्छन्, तर टुक्रा टुक्रा बनाएर त्यहाँ मान्छेले फाइदा अनुसार पिस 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 बनाउने हुनाले जहीँ पनि सुरेन्द्र केसी देखिने कारण त्यो हो। नत्र भने कान्तिपुरमा मेरो अन्तर्वार्ता बज्दैन, एनटिभीमा मेरो बज्दैन, कुनै पनि क्या ठुलोमा सानोमा फाचा फुच्चु प्रचण्ड कस्तो लाग्यो, भ्रमण कस्तो भयो भन्नेमा मलाई लान्छन् त्यो कुरा हो। तर जहाँ विचार दिनुपर्छ त्यहाँ म कहीँ पनि पुगेको हुन्न। यस्तो किन हुन्छ होला त? गोर्खापत्रमा मेरो लेख, अघि मैले गरिमाको कुरा गरेँ, समकालीनको कुरा गरेँ, हाम्रो पैसाबाट चलेका संस्थाहरू हुन् नि त्यहाँ। एकचोटि गोर्खापत्रको सम्पादकले मलाई भनेको थियो, तपाईँ किन जहिले पनि गोर्खापत्रलाई हिट गर्नुहुन्छ भनेर। मैले भने यो त हाम्रो कर तिरेको हो नि त बाबु, कान्तिपुर यिनीहरू त निजी हुन्, ठिक छ निजी खुसी गरौँ, तर यो त हाम्रो पैसाबाट चलेको संस्था हो नि, तेरो मात्रै लेख छापिनु पर्ने के कारण छ? त्यस कारण तँलाई मैले ठुसेको बुझिस् भनेको चुप्प लाग्यो थियो। त यो ठाउँमा म लडेको हुँ। यी कुराहरू पनि मैले बुझाउन सकिराखेको छैन। कतिमा भ्रम छ हैन, कतिमा के छ, त्यसलाई पनि चिर्न शक्ति प्रयोग गर्नु परेको छ मैले, जसले गर्दाखेरि मेरो बौद्धिक सिर्जना कुण्ठित हुने त्यहाँ चुनौती र खतरा पनि त्यत्तिकै ज्वलन्त बन्छ। यी सब कुराहरू विषयवस्तु थिए र यी सब कुराहरू भन्ने मलाई पनि मनमा थियो। सानो समूह भए पनि गुणात्मक समूह। अब हाम्रो शीतलजीले अब किन उहाँलाई थाहा छ, लोकवार्ता भन्ने एउटा संस्था छ, त्यसको संस्थापक म हुँ, त्यसको बोर्डमा उहाँ आफै हुनुहुन्छ, तर बिचरा उहाँले मलाई बोलाउन सक्नुहुन्न। सोध्नुहोस् त किन भनेर यहीँ हुनुहुन्छ। त्यो सापो नापो जस्तो लाग्छ बिचरा उहाँले मलाई होइन है, तँप्रति मेरो आग्रह चाहिँ अर्को होइन, उदाहरणको लागि मनोहरा साहित्य भनेको जस्तो मलाई लागिरहेको छ। यसरी निषेध गर्छन् यिनीहरू र यिनीहरू ज्यान माराउनु भनेको छु मैले। मान्छेलाई फिजिकल्ली सिध्याउनु मात्रै ज्यान मार्नु होइन, मान्छेको प्रतिभालाई चाहिँ जन्मिन नदिनु पनि उत्तिकै हत्या हो। मैले यो भन्ने गरेको छु। प्रत्येक मान्छेसँग एउटा एउटा प्रतिभा हुन्छ, तर त्यसलाई वातावरण दिनुपर्छ, त्यसलाई मौका अवसर दिनुपर्छ, त्यसपछि मात्रै ऊ के हो के होइन। मैले भने नि, मेरो 7वटा चाहिँ संस्मरणात्मक लेखहरू गरिमा र समकालीनमा छापियो। यदि निरन्तर मैले मौका पाएको भए हुनसक्छ म पनि ठुलो साहित्यकार हुन्थेँ कि, हुनसक्छ तीबाट राम्रो एउटा सिर्जना आउन सक्थ्यो कि, त्यस्ता अरू साथीहरू पनि छन् कि, खै त तिनलाई न्याय भएको। मैले लडेको चाहिँ यहाँ हो। मैले कति बुझाउन सकेँ, मैले कति बुझाउन सकिनँ, त्यो मेरो कमजोरी, त्यो मैसँग राख्छु। तर मेरो अनुरोध के छ भने साथीहरू, यसरी पनि मानिस र प्रतिभालाई हेर्ने दृष्टिकोण नेपाली समाजमा आवश्यक छ। अब म त बिचरा रिटायर भइसकेँ, क्यान्सर लागिसकेको छ, अब जति गर्ने गरी पनि सकेँ, म आफ्नो लागि लडेकै होइन क्या। मेरो एकल 24वटा लेख छ, साथीहरूसँग मिलेर मेरा 150वटा लेखहरू छन्, मैले 1600 भन्दा बढी लेखहरू लेखिसकेको छु, 2400 भन्दा बढी अन्तर्वार्ताहरू मेरा बजिसकेका छन्। अब मलाई के छ र बाँकी? के पनि बाँकी छैन। न मसँग कुनै महत्त्वाकांक्षा छ, न म यहाँभन्दा ठुलो। प्रचण्डले एउटा कार्यक्रममा प्रचण्डसँग सँगसँगै वक्ता थियौँ हामी, प्रचण्डले के भन्नुभयो भने सुरेन्द्र केसीको यति हो, उहाँ यहाँभन्दा माथि केही पनि हुन सक्नुभयो भनिदिनु भयो। अब प्रचण्डले नै केही पनि हुन सक्दैन भनिसकेपछि कुन चाहिँ अर्कोले मलाई केही बनाउला भन्नुहोस् त ल। कसैले मलाई, त्यसै कारण म यति निडर भएको छु। म न राजा, न रङ्क, न सेना, न प्रहरी, कोहीसँग डराउँदिनँ म। किनभने डराउनु भनेको त स्वार्थले नै मान्छेलाई कायर बनाएको हुन्छ। स्वार्थबाट जब मान्छे माथि उठिसक्छ भन्छ भनेदेखि ऊ मान्छे निर्भीक हुन्छ। म डराउनु पर्ने कुनै कारण हुँदैन। तपाईँ व्हाइट बडी हेर्नुहोस्, त्यसपछि मान्छे एक शब्द पनि बोल्दैन नि, प्रमुख प्रतिपक्ष एक शब्द पनि बोल्दैन। बालुवाटार हेर्नुहोस्, टुँडिखेल हेर्नुहोस्, बोल्दैन नि मान्छेहरू, किन सबैको गोजीमा परेको छ, बोल्दै बोल्दैन। राम नाम सत्य है।
भनेपछि तपाईँ सत्य कुरा बोल्नुहुन्छ, सत्य कुरा बोल्नु हुँदैन।
त यति कुराहरू भन्ने मैले मौका पाएँ। शीतलजीलाई र मनोहरा साहित्य समाजलाई धेरै धेरै धन्यवाद छ। योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई छ जो मेरो विचार यति लामो पट्यारको बिच पनि सुनिदिनु भयो। यस्तो मौका भविष्यमा पनि जुट्यो भने हामी फेरि जुट्ने नै छौँ। तर मेरो रिक्वेस्ट के छ भने साथी हो, स्वार्थबाट उठौँ, आग्रहबाट उठौँ क्या, यहाँबाट नउठी केही पनि गर्न सकिँदैन। हाम्रो समाज त्यही कारण यहाँ छ र त्यतातिर प्रेरित हुनको लागि आजको मेरो अभिव्यक्तिले थोरै पनि योगदान गर्न सक्यो भने I feel proud and I just take it as a very good moment for me to the future. यति मात्रै मलाई भन्नु थियो। म अब विश्राम लिन्छु। धन्यवाद।